नमस्ते, आज चलचित्र भनिदिने केटोको नयाँ भिडियोमा सन् 2020 मा प्रदर्शित अमेरिकन रोमान्टिक ड्रामा चलचित्र वर्ड्स एन्ड बाथरुम वाल्स लिएर आएको छु। चलचित्रको सुरुवात एक मनोचिकित्सकसँग कुरा गर्दै गरेको हाई स्कुल विद्यार्थी एडम पेट्रिजेलीबाट हुन्छ। उसले केही किसिमका आवाजहरू सुन्ने गरेको हुन्छ। उसले आफ्नो बुवाले आफू र आमा बेथलाई छोडेर गएको बताउँछ, जसको कारण उसले खाना पकाउने बाटोलाई रोजेको हुन्छ र आमालाई समेत सहयोग गर्दै आएको हुन्छ। बुवाले छोडे लगतै आमाले पल नाम गरेको अर्को केटालाई डेटिङ गर्न थालिसकेकी हुन्छन्, जसलाई एडमले त्यति रुचाएको भने हुँदैन। आउँदो शरद ऋतुमा कुकिङ विद्यालय जाने योजना एडमको हुन्छ। एक दिन विद्यालयको हलवेमा एडमले रेबेका नाम गरेकी हिप्पी केटीलाई देख्छ र ती केटीलाई देख्ने ऊ मात्रै हुन्छ। एडम आफ्नो केमिस्ट्री कक्षामा गएर एक्सपेरिमेन्ट गर्न थाल्छ। एक्कासी उसले कसैको आवाज सुन्छ र रेबेकाले बाहिर निक्लिनु भन्दै गर्दा उसलाई कक्षाको सबै कुराहरू तैरिरहेको महसुस हुन थाल्छ। अचानक यस्तो डामाडोल माहौलमा एडमले झुक्केर एसिडको सिसीलाई खसाल्न पुग्छ, जसले उसको पार्टनरको हात पुरै जल्छ। उसलाई पुरै कक्षा बादलले ढाकेको महसुस हुन थाल्छ र भुइँमा लड्न पुग्छ र पहिलो पटक मनोवैज्ञानिक असरको महसुस गर्छ। स्कुलको सेक्युरिटी आएर उसलाई नियन्त्रणमा लिइन्छ। पछि एडमलाई स्किजोफ्रेनिया मानसिक रोग लागेको पत्ता लाग्छ। यो रोग अति नै दुर्लभ रोग हुन्छ, जसबाट पीडित व्यक्तिमा मतिभ्रम, राम्रोसँग बोल्न नसक्ने, सोच्न गाह्रो हुने जस्ता समस्याहरू देखा पर्छन्। यो पत्ता लागेपछि उसलाई स्कुलबाट बर्खास्त गरिन्छ, जसको कारण अरू विद्यार्थीहरूले ऊ पागल भएको सोच्छन्। त्यसपछि आफ्नो अवस्थाको सुधारको लागि उसले निरन्तर उपचार गरिरहन्छ, तर उसले लगातार आवाजहरू भने सुनि नै रहेको हुन्छ, गहिरो र धम्की दिने आवाज। र तीनजनालाई देख्छ, रेबेका जसको आवाज सकारात्मक हुन्छ, वाकिन जसको सोच पुरै सेक्सी मात्र हुन्छ र बडीगार्ड नाम गरेको जम्पसुटमा भएको मान्छे जसले सधैँ ब्याट बोकिरहन्छ र एडमलाई खतरा छ भन्ने थाहा हुने बित्तिकै देखा परिहाल्छ। उसकी आमा बेथले छोरालाई लिएर धेरै ठाउँमा उपचारको लागि धाउँछिन्, तर सुधार कतैबाट भइरहेको हुँदैन। बेथ र पलले छोरा एडमलाई नयाँ स्कुल सेन्ट एगाथस क्याथोलिक विद्यालयमा ट्रान्सफर गर्न लग्छन्। उनीहरूको भेट त्यहाँको प्रिन्सिपल सिस्टर क्याथरिनसँग हुन्छ र इन्टरभ्यू गर्न थालिन्छ। त्यहाँ पनि एडमले पुरै कोठामा आगो लागेको देख्छ। नयाँ विद्यालयमा एडमलाई स्वीकारिन्छ, तर उसको अवस्थाको बारेमा भने सबै यथार्थ विद्यालयलाई बताइएको हुँदैन। इन्टरभ्यू सकिएपछि एडम बाथरुममा जान्छ, जहाँ उसको भेट स्कुलको एलिट विद्यार्थी माया अर्नाजसँग हुन्छ। मायाले अर्को विद्यार्थी टेडसँग कुनै गोप्य कारोबार गर्दै हुन्छन्, जसको बदलामा उसले गोप्य रूपमा टेडलाई ट्युसन कक्षा दिएकी हुन्छन्, स्कुलको नियम विरुद्ध। एडमलाई देखेपछि मायाले उसलाई भर्खरै देखेको कुरा कसैलाई नभन्न लगाउँछिन्। एडम राजी हुन्छ। एडमले नयाँ स्कुल सेन्ट एगाथसमा आफ्नो समय सुरु गर्न थाल्छ, तर कक्षा कोठामा समेत उसले कुनै भिजनको आवाज भने सुनि नै रहन्छ। पछि माया फेरि एडम भएतिर जान्छिन्। रेबेकाबाट देख्न सकिन्छ कि एडम मायाप्रति हल्का आकर्षित भइसकेको हुन्छ। मायाले उसलाई आफूले ध्यान केन्द्रित गर्न नसकेको विद्यार्थीहरूलाई मद्दत गर्ने गरेको बताउँछिन्, तर टिचरहरूले थाहा नपाउने गरी। माया गएपछि आफूलाई दिक्क पार्ने भिजनहरूलाई हटाउन एडमले औषधि खान्छ। घरमा आमा र पलले खाना खानको लागि प्लास्टिकको चक्कुहरू राखिदिएकोमा उसलाई चित्त बुझ्दैन। वास्तवमा स्किजोफ्रेनिया लागेको बिरामी कुनै पनि समयमा आक्रोशित हुन सक्ने हुन्छ। उसले पलप्रति स्पष्ट घृणा व्यक्त गर्छ, मतलब एडमलाई पल मन परेको हुँदैन। त्यही बेला गहिरो आवाजमा एडमले त तेरो आमाले चाहेको जस्तो छोरा होइनस् भन्ने सुन्छ। विद्यालयमा भने एडमको ग्रेड कमजोर हुँदै जान्छ। 2 हप्तासम्म कुनै सुधारको लक्षण नदेखेपछि उसले मायासँग ट्युसनको लागि मद्दत माग्छ। त्यसपछि मायाले बेथ र पललाई आधिकारिक रूपमा भेट्छिन्। उनीहरू एडमलाई सहयोग गर्ने हो भने ट्युसनको पैसा तिर्न तयार हुन्छन्। एडमले मायालाई आफ्नो कोठा हेर्न लान्छ। दुई बीच हल्का रमाइलो र मजाक पनि चल्छ। एडमको कुकिङप्रतिको रुचि पनि थाहा पाएपछि उनीहरू पढ्न थाल्छन्। ट्युसन सकिएपछि बेथले मायालाई घरसम्म पुर्याइदिन्छन्।
मायासँग केही समयको ट्युसनपछि एडमको ग्रेडमा सुधार देखिन थाल्छ। उसले अब दिनदिनै औषधि खान थाल्छ, जसको कारण उसले देख्ने तीनजना देखिन छाड्छन्। उसले फेरि कुकिङ सुरु गर्छ, जुन देखेर आमा बेथ निकै खुसी हुन्छन्। एडमले स्कुलको फादर पेरेजलाई समेत भेट्न जान्छ केही सल्लाह र कन्फेसनको लागि, जबकि उसले आफूलाई धार्मिक मान्छे नभएको बताउँछ। एक बिहान एडम पुरै शान्त अवस्थामा बिउजिन्छ। लाग्छ सबै कुराहरू साधारण रूपमा फर्किँदैछन्। आफू सुधार भइरहेको महसुस गरेको एडमले मायालाई आफूसँग ह्याङआउट गर्न आग्रह गर्छ। माया उसको प्रस्तावमा राजी भएपछि दुईजना सँगै घुम्न थाल्छन्। एडमले उसलाई आफूलाई मनपर्ने रेस्टुरेन्टमा समेत लिएर जान्छ। त्यहाँबाट बाहिर निस्किँदा एडमको पुरानो स्कुलका बुलीहरूले उसलाई जिस्काउन थाल्छन्। मायाले उनीहरूको प्रतिकार गर्न खोज्छिन् र एकजनालाई एक पञ्च दिइहाल्छिन्। पछि बसभित्र मायाले त्यो के थियो भनेर सोद्धा एडमले पुरानो स्कुलबाट झगडाको कारण एक्सपेल भएको थिए भन्ने मात्र बताउँछ। अर्को दिन सिस्टर क्याथरिनले मायाले टेडलाई भेट्न लागेको क्रममा रङ्गे हात पक्रिन्छिन् र सिस्टरले उसलाई ट्युसन पढाउन छोड्न लगाउँछिन्। स्कुल सकिएपछि एडमले मायालाई ह्याङआउट गर्न जाउँ भन्छ, तर उसले इन्कार गर्छिन् र त्यस दिनदेखि स्कुलमा समेत देखा पर्दिनन्। त्यसपछि एडम आफै मायाको घरमा पुग्छ, तर माया त्यो घरमा हुँदिनन्। त्यो घरको काम गर्ने महिलाको निर्देशन अनुसार एडम एउटा गरिब बस्तीको घरमा पुग्छ, जहाँ उसको भेट मायाको बुवा र दुई भाइहरूसँग हुन्छ। भित्र छिरेर एडमले उनीहरूको लागि खाना बनाइदिन्छ, तर माया घर पुगेर एडमलाई देख्दा खुसी हुँदिनन्। वास्तवमा मायाले ट्युसन पढाउने काम परिवार धान्न गरेकी हुन्छिन्। एडमले उसँग माफी माग्छ। मायाले आफूलाई सिस्टर क्याथरिनले स्कुलबाट केही दिनको लागि बर्खास्त गरिदिएको बताउँछिन् र एक्स्ट्रा पैसा कमाउनको लागि पार्ट टाइम जब गर्न थालेकी हुन्छिन्। एडमले उसलाई आफ्नो ट्युटर रहिरहन मद्दत गर्ने बताउँछ ताकि उसले थोरै भए पनि पैसा कमाइरहनेछिन्। मायाले एडमलाई आफूले काम गर्ने ठाउँको ठुलो किचनमा लग्छिन्। एडमले त्यहाँ आफ्नो कुकिङ स्किल देखाउन थाल्छ। मायाले उसको खाना ट्राई गर्दा एकदम पिरो हुन्छ, तर एडमले चाख्दा ठिकै महसुस हुन्छ। मतलब उसले खाँदै गरेको पिलको साइड इफेक्टको कारण उसले जिब्रोको स्वाद गुमाउन थालेको हुन्छ र अरू साइड इफेक्टहरू पनि। घरमा आमाले एडमलाई आफू पलको बच्चाले गर्भवती भएको खबर सुनाउँछिन्। आफूलाई पिलले इफेक्ट गर्दैछ भन्ने थाहा पाएपछि एडमले दिनदिनै पिलहरू घरको पछाडिको गार्डनमा फालिदिन्छ, जबकि आमा बेथले भने आफ्नो छोराले पिल खाइरहेको सोचिरहेकी हुन्छिन्। पिल नखाएपछि एडमका सोचका तीन पात्रहरू फेरि देखा पर्न थाल्छन्, रेबेका, बडीगार र वाकिन। स्कुलमा ग्रुप स्टडी गर्दै गर्दा भिजनको आवाज सुनिन थाल्छ र एडमलाई सताउन थाल्छ, जसको कारण उसलाई झन्डै पहिलाको स्कुल चाहिँ मानसिक आघात हुन खोज्छ, तर ऊ त्यहाँबाट बाहिर निस्किहाल्छ। मायाले उसलाई पछ्याउन खोज्दा एडमले उसलाई कराउँदै आफ्नो बाटो लाग्छ। अर्को दिन एडमले हिजो घटेको घटनाप्रति मायासँग माफी माग्छ र आउटडोर फिल्म हेर्न लान्छ। फिल्मको अन्ततिर रेबेका र ओआकिनले एडमलाई आफ्नो मुभ सुरु गर्न उक्साउन थाल्छन्, तर गहिरो भिजनको आवाजले उसलाई सताउन थाल्छ। अचानक डरले उसले मायाको हात समात्न पुग्छ। उसले आफू आजकल घरमा एक्लो भएको र आमा र पलको बच्चा हुन गइरहेकोमा असुरक्षित महसुस गरेको बताउँछ। उसले मायालाई प्रमको लागि प्रस्ताव राख्छ। माया राजी हुन्छिन् र दुईबीच पहिलो पटक किस हुन्छ। अर्को दिन आमाले एडमले फ्याँकेका सबै पिलहरू फेला पार्छिन्। आमा यो कुराले आक्रोशित हुन्छिन् र कराउन थाल्छिन्। एडमले त्यो पिलले गर्दा म सोच्न सक्दिनँ, पकाउन सक्दिनँ भन्छ र पल आएकोमा खुसी नभएको भन्दै त्यहाँबाट जान्छ। बेलुका किचनमा जाँदा उसले पलले सिस्टर क्याथरिनलाई लेख्दै गरेको इमेल देख्छ र हल्का शङ्का गर्छ। स्कुलमा सिस्टर क्याथरिनले एडमको सबै अवस्थाको बारेमा थाहा पाउँछिन् र केही दिनको लागि सस्पेन्ड गरिदिन्छन्। एडमले यो सब पलले लेखेको इमेलको कारण भएको बताउँदै उसलाई दोष दिएर जान्छ। तर स्कुलमा एसे कम्पिटिसनको विजेता भने एडम भएको हुन्छ। मतलब उसले आफ्नो एसे ग्रेजुएसन समारोहमा बताउन सक्ने हुन्छ, तर सस्पेन्ड भएकोले त्यो गर्न पनि वञ्चित हुन्छ। अन्तत प्रमको रात आउँछ। प्रममा समेत जान नमिलेपछि एडम आमा र पलसँग आक्रोशित हुन थाल्छ। स्कुलबाट सस्पेन्ड भए तापनि एडमले पिलहरू टन्नै खाएर प्रम पार्टीमा जान्छ। उसले मायालाई भेट्छ।
दुईजना पार्टीमा सामान्य तरिकाले छिर्छन्, तर एडमलाई भिजनको आवाजले सताइरहेको हुन्छ र सिस्टर क्याथरिनले समेत देख्छिन्। आफ्नो दिमाग पुरै हल्लिन थालेपछि एडमले सिस्टर क्याथरिनलाई समेत धकेलिदिन्छ र त्यहाँबाट भाग्छ। कुद्दै ऊ माथि जान्छ र बादलहरूको आक्रमणको डरले त्यहाँबाट खस्न पुग्छ। एडमलाई अस्पतालमा लगिन्छ। उठ्दा उसको कोठामा बेथ र पल हुन्छन्। माया पनि आइपुग्छिन्, तर आफ्नो अवस्था देखाउन मन नपरेपछि उसले मायालाई त्यहाँबाट पठाउँछ। पछि उसलाई त्यस स्कुलबाट पनि निष्कासित गरिन्छ र मानसिक अस्पतालमा भर्ना गरिन्छ। फादर पेरेज उसलाई भेट्न पुग्छन् र आफूलाई पहिला एडमको अवस्थाको बारेमा थाहा नभएको बताउँछन्। एडमले पनि आफूले पहिला गरेको व्यवहारप्रति माफी माग्छ र पेरेजसँगै प्रार्थना गर्न थाल्छ। पछि आमा बेथले एडमलाई भेट्छिन् र पलले सिस्टर क्याथरिनलाई लेखेको इमेल दिन्छिन्। इमेल हेर्दा एडमले सोचेको विपरीत पलले आफ्नो सौतेनी छोरा भए तापनि एडमको समर्थन जनाएको हुन्छ। उसले आफ्नो छोरालाई स्कुलबाट सस्पेन्ड गर्नु क्रूरता भएको र स्कुलले एडमको अवस्थाको राम्रो ख्याल राख्नुपर्ने लेखेको हुन्छ। पलले आफ्नो कति ख्याल गर्ने रहेछ भन्ने महसुस गरेपछि एडम कुद्दै पल र आमा बेथ भएतिर जान्छ र पललाई अँगालो हाल्छ। मतलब अब एडमले पललाई आफ्नो नयाँ बुवाको रूपमा स्वीकार्नेछ। त्यस दिन स्कुलको ग्रेजुएसनको दिन हुन्छ। पल र बेथले उसलाई समारोहसम्म लिएर जान्छन्। समारोह सम्पन्न हुँदै गर्दा एडम जबरजस्ती स्टेजमा चढ्छ र सिस्टर क्याथरिनबाट माइक खोसेर बोल्न थाल्छ, तर उसको दृष्टिलाई पुरै कालो बादलले ढाक्न थाल्छ। त्यही पनि ऊ बोल्न भने छोड्दैन। उसले आफूलाई स्किजोफ्रेनिया रोग लागेको छ भन्ने बित्तिकै काला बादलहरू हराउन थाल्छन्। उसले आफूले यसैमा लेखेको आफ्नो रोग, अवस्था र झेल्दै आएको समस्याहरूको बारेमा भन्न थाल्छ। आफूलाई माया गर्नेहरूबाट लुक्न खोजेको आफ्नो जीवनको सबैभन्दा ठुलो असफलता रहेको बताउँछ। सिस्टर क्याथरिनसँग पनि माफी मागेर म एडम हुँ, मसँग रोग छ, तर म आफै चाहिँ रोग होइन भन्ने बताउँछ। यति भनेर ऊ त्यहाँबाट बाहिर निस्किन्छ। माया उसको पछि लाग्छिन्। आफ्नो सत्यताको बारेमा पहिला नै नभनेकोमा एडमले मायासँग माफी माग्छ र दुईजनाले एक अर्काप्रतिको माया व्यक्त गर्छन्। फेरि वाकिनले एडमलाई उक्साउँछ र एडमले मायालाई किस गर्छ। पछि आफू जान चाहेको कुकिङ विद्यालयमा एडमलाई स्वीकारिन्छ। ऊ आफ्नी आमा र पलको बच्चाको असल दाई बन्छ। पल पनि एडमप्रति समर्पित हुन्छ। एडमले आफ्नो नयाँ विद्यालयमा आफ्नै व्यक्तिगत चक्कुहरूको सेट लगेको दृश्यबाट चलचित्रको समाप्ति हुन्छ। साँच्चै रोग लाग्नु कसैको बसको कुरा होइन। रोग लागेको मानिस आफैमा रोग होइन र माया र सद्भावको कारण जो सुकैको पनि जीवन परिवर्तन हुन सक्छ भन्ने सन्देश दिन खोजेको आजको यस चलचित्र तपाईँहरूलाई कस्तो लाग्यो? मन परेको छ भने कृपया सब्सक्राइब गरी बेल आइकन दबाउन नबिर्सिनुहोला। अर्को भिडियो लिएर आउने बाचाका साथ आज बिदा हुन्छु। नमस्ते।